कोही कोहीलाई रिलेट गर्नु सकिन्छ दाइ। परिवार जसरी जारीमा एउटा परिवार जस्तो सम्बन्धहरूको कुरा गरिएको छ, त्यो चाहिँ धेरै चिजहरू रिलेट हुन्छ। धेरै चिजहरू चाहिँ एकअर्का बिचमा सायद क्यारेक्टर र एक्टर बिच कोही कोही बेला केही केही कुराहरू तालमेल हुन्छ।
भनिन्छ छोराछोरीलाई आमाको काख प्यारो लाग्छ र बुवाको छाया प्यारो लाग्छ भनिन्छ। यहाँ पनि धेरै समय सुटमा बाहिर बस्नुहुन्छ, त्यो टाइममा कतिको मिस गर्नुहुन्छ बच्चा बच्चीहरूलाई?
मुखले भनेर सकिन्न रहेछ दाइ, प्रशस्तै छ।
त्यो चिज आज छोयो यहाँलाई
छुयो छुयो दाइ, छुयो।
र दर्शकलाई के भन्नुहुन्छ भोलिदेखि सिनेमा आउँदैछ हेर्दै?
विशेष गरेर त तपाईँहरूलाई धन्यवाद धेरै धेरै, जसले चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त्यही कुरा बाहिर पठाइदिनुहुन्छ होला हाम्रो दर्शकहरूमा। जारीलाई जसरी माया दिनुभएको थियो त्यसरी नै हामीलाई माया साथ दिनुहोला। र मुख्य चाहिँ यो भन्न चाहन्छु कि तपाईँहरूले सोचे जस्तो चाहिँ छ कि छैन थाहा छैन, तर निराशा चाहिँ खासै बनाइहाल्छ जस्तो लागेन। मैले सिनेमा हेर्दा तपाईँलाई आनन्दै दिन्छ, महसुस गराउँछ, तपाईँले सम्बन्धहरूमा कहीँ न कहीँ महसुस गराउँछ आफूलाई त्यो चरित्र, आफूलाई कहीँ न कहीँ चलचित्रभित्र कुनै न कुनै पात्रसँग भेटाउनुहुन्छ होला जस्तो लाग्छ। आउनुहोस्, हेर्नुहोस्, कमी कमजोरी लागेको खण्डमा हामीलाई आएर भनिदिनुहोस्, त्यही भन्न चाहन्छु।
मैले विजयजीलाई पनि जोडिहालेँ सँगसँगै, विजयजीलाई पनि जोडेँ होइन। विजयजीलाई यसपटक नयाँ अवतार बाहुनबाट लिम्बू हुँदै गएर पुरै लिम्बू भए देखिया छ र एउटा फरक हिसाबले देखिया छ। जुन यो भूमिका निर्वाह गर्दा कतिको चुनौती र आज कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँले?
सबैभन्दा पहिला दाजुलाई धन्यवाद, सबैलाई धन्यवाद। लिम्बू बन्ने प्रक्रियामा लिम्बू नजिक पुगेको अवस्था भएछ भन्ने खुसी लाग्यो। अलिअलि त्यो भित्रको अब धेरै कुरा त थाहा नभए पनि पहिलीभन्दा दोस्रोमा आउँदा अलिकति क्यारेक्टरमा थोरै त्यहाँको आफ्नो भौगोलिक संरचना, त्यहाँको अवस्था, त्यसले बाँचेको परिवेश थोरै थोरै बुझ्ने अवस्था पाएको छु। त्यो पाएको हिसाबमा थोरै थोरै देखियो होला। ठिक छ, पोजिटिभ रूपमा आइरहेछ। अब आज मेन कुरा आज म पनि आजै हेरिरहेको छु, त्यो हिसाबले राम्रै प्रतिक्रिया पाइरहेको छु, खुसी लागिरहेको छ।
तपाईँले त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि कस्तो भइरहेको थियो, कस्तो चुनौती पाउनुभएको थियो त्यो टाइममा?
त्यो बेला कि यो बेला त हेरिरहँदा त्यो बेला चाहिँ अब के हुन्छ, मेरो काम कस्तो हुन्छ भन्ने डर भइरहेको थियो।
त्यो बेला पनि यो बेला पनि दुइटै।
अहिले हेर्दा पनि लाज लागिरहेको थियो, ला मेरो के भइरहेछ, ला बर्बाद भयो कि बर्बादै भयो कि मेरो, आफैलाई आफ्नो हेरेर तनाव भइरहेको अवस्था थियो। तर इन्जोय गरिरहनु भएको थियो दर्शकहरू, तपाईँहरू सबैजना, त्यो देख्दा ठिक छ, ट्र्याकमै छ जस्तो लागिरहेको थियो।
दयाजी पनि जहिले डराउनुहुन्छ, तपाईँ पनि डराउनुहुन्छ नयाँ अर्को पात्रमा जाँदाखेरि, खासमा किन त्यस्तो भइरहेछ?
त्यो डरै हुँदैन थियो। अब डर त हुने रहेछ दाइ, डर त अहिले तपाईँहरूले केही भनिदिनुहुन्छ कि भन्ने डर पनि लाग्छ, भोलि दर्शकलाई मन पर्दैन कि भन्ने डर लाग्छ। डर त डरै लाग्छ दाइ, डरै नलागे त नयाँ सिर्जनै हुँदैन होला, सिर्जना पनि हुन्छ। त्यही हो, अब डर भएरै होला अलिकति केही गरौँ जस्तो लाग्छ, त्यो डरले नै केही सिकाउँछ होला। त्यो डर लाग्नु स्वाभाविक ठिक हो, डर लाग्नु, डरले नयाँ चिज दिन्छ कि।
मैले यताबाट रिचाजीलाई लिएँ पहिला कमेन्ट प्लिज। मैले यहाँको भूमिकालाई कहीँ त गोप्य राखेको छ, मिडियालाई भनिरहेको छैन। यहाँले आफ्नो आफ्नो भूमिकालाई कसरी हेर्नु भएको छ र अहिले प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
प्रतिक्रिया त अब विजयले भने जस्तो भर्खरै निस्क्यौँ बाहिर, सोध्नै पाएको छैनौँ हामीले जेन्युन रिभ्यू के छ भनेर। अब अहिले एकछिनमा सबैजनासँग कुरा गर्दा थाहा होला अनेस्ट रिभ्यू के आउँछ भन्ने, हामी पनि उत्सुक छौँ जान्नको लागि। अब मेरो भूमिकाको बारेमा त अब धेरै अब भोलि दर्शकले हेरेर नै त्यो बारेमा समीक्षाहरू होलान्, त्यो बारेमा अझै धेरै कुराहरू होलान्। तर पक्कै पनि जुन एरामा दाइले लग्न खोज्नु भएको छ त्यो एरामा चाहिँ पुगिन्छ है यो सिनेमामा हेर्दा। हजुर,
तपाईँको भूमिका त त्यस्तो लुकाउनै पर्ने मैले केही पनि देखिनँ, किनभनेदेखि त्यो सबैले भोगिसकेका कथा हो, खास पनि यति धेरै लुकाइएको होला
अब त्यो चाहिँ हजुरले अब यो
तपाईँको पोइन्ट अफ भ्यू
उपेन्द्र दाई, मेरो पोइन्ट अफ भ्यू त अब यस्तो हेर्नुहोस्, डाइरेक्टरको कल हो सबै होइन, सिनेमा गरेदेखि रिलिज नहुन्जेलसम्म। सो उहाँको डिसिजन थियो यो भूमिकालाई सकेसम्म एउटा सरप्राइज एलिमेन्टकै रूपमा ल्याउने भनेर। सो त्यो हो। तर समग्रमा फिल्म जारी हेर्ने दर्शकहरूले जुन जारी 2 हेर्न आउनुहुन्छ, मलाई लाग्छ एकदमै खुसी भएर हलबाट निस्किनुहुन्छ होला। Thank you दाई।
Thank you. अब
पट्टि फिल्मसँग जोडिनु पाउँदैन, मलाई त एकदमै खुसी लागेको छ। अझै विजय दाईको पेयर हुन पाउँदा त ओहो साह्रै भाग्यमानी लागेको छ।
रियल लाइफमा चाहिँ कहिले पनि बाहुन हेर्नु भएन यसो लभ गर्नु भनेर
त्यो यो चाहिँ अब कुरा गरिहाल्दा चाहिँ अनेस्टली भन्नुपर्दा स्कुलमा सबैभन्दा त पहिलो लभ होइन प्रेम हुन्छ नि स्कुलमा, त्यो मन पराउने उयो, त्यो चाहिँ मेरो बाहुन नै थियो, छेत्री थियो।
त्यो चाहना बल्ल पुरा भयो।
अनि चाहिँ पहिलो जारी र यसको अब अलरेडी त्यो एक्सपेक्टेसन छ दर्शकहरूमा, अनि त्यो चाहिँ मिट गर्छ कि गर्दैन भन्ने थियो। तर यो हेरिसके पछाडि चाहिँ सायद त्यो जुन अगाडिको जारीको एक्सपेक्टेसन छ यसले पुरा गर्ला भन्ने चाहिँ लाग्छ आफैलाई चाहिँ। रमाइलो रमाइलो राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेछ। अब भोलिदेखि अझै आउला, यति नै त।
यहाँलाई त त्यो सुटिङ गर्दाखेरि पनि हामी खेलिरहेको जस्तो लाग्यो होला है, सिनेमा जस्तो लागेन होला है हेर्दाखेरि। त्यो किसिमको जुन नाच नाच्नु भएको छ, चाप्लिङ बजाएर माहौल हेर्दाखेरि चाहिँ, त्यो कल्चर हेर्दाखेरि चाहिँ म चाहिँ सिनेमामा होइन आफ्नै दुनियाँमा छु जस्तो लाग्यो लागेन, कतिको लाग्यो?
मलाई त्यो चाहिँ अब त्यही त्यस्तै त्यस्तै खालको कल्चरहरू देखिराखेको, त्यही कल्चरमा हुर्केको, त्यही कल्चरमा घुलमिल भएको, त्यही ठाउँबाट हुर्केर आएको हुँदाखेरि त्यो चाहिँ आफ्नै जीवन हो भन्ने फिल त भइ नै हाल्छ। स्वाभाविक फेरि चलचित्रमा आउँदाखेरि र त्यो सुटको टाइममा फरक भन्ने त त्यो टेक्निकल कुराहरू मात्रै फरक भन्ने फिल भइरहेको थियो हामीलाई चाहिँ। ओभरअली त्यस्तै फिल भयो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हामीले जुन समाजमा हुर्क्यो, जुन परिवेशमा हामीले हुर्क्यो, त्यो चिजलाई नै हामीले कथामा उतार्दा अनि त्यही क्यारेक्टरहरू हामीले प्ले गर्दाखेरि चाहिँ एकदमै रमाइलो भइरहेको त्यो अनुभव चाहिँ सुटिङ गर्दा सबै साथीहरू, जुन समाज, अनि अहिले हलमा आएर हेर्दा चाहिँ जस खुसी लाग्यो, जुन हामीले देखिरहेको समाजलाई हामीले एउटा हलमा आउन सफल भएको छ। र यो कथालाई सायद सम्पूर्ण दर्शकहरूले एकदमै अपनत्व फिल गर्नुहुन्छ होला, जुन हामीले भोगेकै कथाहरू छ, जुन समय जुन कालखण्डको कथा यसरी आएको छ, यो हामीले हाम्रै जीवनमा भोगेर आएको एउटा कथालाई यो पर्दामा आदरणीय दाई उपेन्द्र दाईले जसरी ल्याउनु भएको छ, त्यो हिसाबले चाहिँ मलाई एकदमै सफल हुन्छ जस्तो लाग्यो र मलाई चाहिँ एकदमै खुसी लाग्यो। र आफूलाई जुन हाम्रो टिमको सम्पूर्णको साथीभाइको काम देख्दा पनि मलाई चाहिँ रमाइलो लाग्यो। जस मलाई चाहिँ एकदमै रमाइलो भयो भनौँ न।
हस्, हामी यहाँ शुभकामना छ। Thank you so much.